तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु र हिरण्य ताम्राकारज्यूलाई पनि तयारी अवस्थामा यहाँ मञ्चको छेउमा आएर बसिदिन अनुरोध गर्दछु। लेलिन बिष्टज्यू,
धन्यवाद उद्घोषकज्यूलाई र यसै गरी धन्यवाद नेपालका लागि नेपाली अभियानका अभियन्ता सुरेन्द्र सर, ज्ञानेन्द्रजीलाई। खासै मेरो यो पब्लिक चाहिँ स्पिच मेरो छैन, यो मेरो पहिलोचोटि हो। म चाहिँ बाहिर त्यति बोल्न पनि आउँदैन, मलाई चाहिँ कामसँग सम्बन्धित कुराहरू मात्र गर्छु र म काममा विश्वास गर्छु। काम टुङ्ग्याउनु पर्छ भन्नेमा म बढी विश्वास भएको कारणले म हिजो एउटा 12 वर्षको उमेरमा नेपालमा एउटा तानाशाह सरकार भयो भनेर जुन अभियान चल्यो त्यसको एउटा बाल लडाकुको एउटा परिचय पनि छ। म 12 वर्षको उमेरमा नेपालमा चाहिँ नेपालीले अधिकार पाएनन् र नेपालमा हामी जस्तो युवाहरू एउटा चाहिँ अगाडि बढेर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी त्यो अभियानमा जोडेको एउटा लडाकुको हैसियतले म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र अहिले जुन उद्देश्यका साथ हाम्रा नेतृत्वहरूले चाहिँ एउटा परिवर्तनको नाममा चाहिँ जुन सपना देखाए त्यो सपनाको हत्या भयो भनेर हामीले बारम्बार भनेका छौँ। र यसैको स्वरूप हाम्रा नेतृत्वहरू जो अहिले सत्तामा हुनुहुन्छ, जो कम्युनिस्ट भनिरहनु भएको छ, वास्तवमा उहाँहरूले कम्युनिस्टको आचरण देखाउनु भएन भनेर मैले एउटा हेग प्रकरणसम्म यदि तपाईँहरूले मानव अधिकारको कुरा र पीडितहरूलाई न्याय दिनुहुन्न भने तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्गनिर्देशक मात्र दिएको छु। यसमा म कति सफल हुन्छु कति सफल हुन्न त्यो मलाई थाहा छैन। मलाई तपाईँहरूको साथको म सधैँभरि अपेक्षा गरिरहनेछु। र अर्को कुरा म भन्न चाहन्छु, हामीले पहिलो कुरा त न्यायमा चाहिँ पीडित भएका लाखौँ हजारौँ चाहिँ हाम्रा पीडित साथीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन युद्धले राज्य पक्ष र विद्रोही पक्षले दुईटैबाट पीडित भएको कुराहरूमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ र यो अभियान पनि त्योसँग सम्बन्धित छ जस्तो लागेर म चाहिँ यो बोल्न आएको छु। मलाई खासै यो पब्लिक स्पिच त्यसरी बोल्न आउँदैन, मलाई माफ गर्नुहोला तपाईँहरूले, केही कुरा गल्ती भए पनि करेक्सन पनि गरिदिनु होला। र सँगै म यहाँ किन पनि आएँ भन्दा एउटा हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ, जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यौँ भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ, तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईँहरूको विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब त्यसै गरी।